टोल विकास संस्था अध्यक्ष। मेरो जिज्ञासा भनेको अघि भर्खरै पनि सुन्यो एउटा के भने रणदेवी मार्ग कालो पत्रे र ड्रेन भन्यो, तर ड्रेन मात्रै बन्यो, कालो पत्रे भएको छैन। यो अब सुधार गर्नुपर्ने हो या के हो त्यो पनि स्पष्ट गरिदिनु होला। र ड्रेन त बन्यो, अब आर्थिक वर्षको अन्त्यमा बन्यो, अहिले पानी सिँचाइको लागि चालु छ। लगभग लगभग हर ठाउँबाट पानी लिकेज भएर बाटोतिर आइराखेको अवस्था छ। अब यसलाई बनेको त एक महिना पनि भएको छैन, असार अन्तिम भनेपछि साउन अन्तिम भएकै छैन भन्दा नि भयो, तर पानी लिकेज भएर बाटोतिर आएछ। मलाई सुन्नमा आएको जानकारी आए अनुसार 3 बोरा कति सिमेन्ट छोडेको छ र ठेकेदारले रिपेयर गर्नु भनेर। अब यो जवाफदारी कसले दिने हो या के गर्ने हो, रिपेयर गर्ने हो कि या त्यसलाई के गर्ने हो? सायद पास पनि भइसक्यो होला। अब अनुगमन हामीले नै गरेँ, म टोल विकासको अध्यक्षको हिसाबले मैले नै गरेँ, तर हामीलाई जानकारी इस्टिमेट अनुसार केही थिएन। अब त्यो ड्रेन बाटोभन्दा 3-4 फिट अग्लो छ। सुरुमै हामीलाई चाहिँ यसको इस्टिमेट यस्तो छ, यसरी बनाउँ।